नमस्ते, म डाक्टर जगतजीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, यही सम्बन्धी कुरा गरिरहेको हुन्छु, यही सम्बन्धी परामर्श दिइरहेको हुन्छु र हजुरको बालबालिकाहरूलाई सकेसम्म यो राम्रो तरिकाले कसरी चाहिँ उपचार गर्ने श्वास प्रश्वास सम्बन्धी यो बारेमा हजुरहरूलाई परामर्श दिइरहेको हुन्छु। मैले चाहिँ एउटा हजुरहरूको धेरैजनाको प्रश्नको उत्तर लिएर आएको छु कि मेरो बाबुलाई बार बार निमोनिया हुन्छ, किन होला भनेर भन्नुहुन्छ। यसको उत्तर म आज हजुरहरूलाई एकदम राम्ररी बताउन खोजेको छु। कुनै पनि हेल्दी बच्चालाई, कुनै पनि हेल्दी बच्चा भन्नाले बच्चा अरू हिसाबले खाइरहेको छ, खेलिरहेछ, कुदिरहेछ, बार बार कान पाक्ने, छाला पाक्ने, अनि बच्चाको अरू के विकास पनि राम्रो भएको छैन, वृद्धि विकास भएको छैन, बच्चा देख्दा पनि सिकिस्त छ, बच्चालाई अरू इम्युनोडेफिसियन्सी, रोगसँग लड्ने क्षमता कम भएको, डायरिया भइराख्ने, एकदमै छेरिरहने, एकदम तेल तेल जस्तो चाहिँ दिशा आइरहने, हैन, यस्ता किसिमका समस्या भएको बालबालिकाहरूमा चाहिँ बार बार निमोनिया चाहिँ हुनसक्छ। यदि हजुरको बाबु नानीमा यस्तो समस्या छैन भने हजुरको बाबु नानीमा बार बार निमोनिया हुन चाहिँ सम्भव कुरा होइन है। जुन बार बार हजुरको बाबु नानीमा रुगा लाग्छ, खोकी लाग्छ, अनि कोखा हान्छ, स्यास्या हुन्छ, घ्यार घ्यार हुन्छ र त्यो भइराख्छ, त्यो चाहिँ निमोनिया नभएर आस्थमाको समस्या हो अथवा बालबालिकाको दमको समस्या हो। तर धेरैजसो बालबालिकाहरूको चाहिँ एक्सरे गर्दा केही न केही देखिरहेको हुन्छ, सेतो धर्को अथवा सेतो सेतो भाग, त्यस्तो देखिने बित्तिकै निमोनिया भनेर महिनै पछि एन्टिबायोटिक चलाउने, भर्ना गर्ने चलन चाहिँ एकदमै धेरै छ। त्यस कारणले मैले हजुरलाई बताउन खोजेँ कि यो बार बार यसरी हेल्दी बच्चामा यसरी निमोनिया हुँदैन। यो बार बार हुने रिकरेन्ट रेस्पिरेटरी सिम्टम, बार बार हुने श्वास प्रश्वास सम्बन्धी समस्या चाहिँ निमोनिया भन्दा पनि यो के हो, आस्थमा हो। त्यस कारणले बार बार हुने खोकी आस्थमा हो, निमोनिया होइन। बार बार हुने खोकीसँग स्या स्या र घ्यार घ्यार कोखा हान्न थाल्यो भने त्यो आस्थमाको एक्जासर्भेसन हो, त्यो निमोनिया होइन। आस्थमा कडा भयो क्या, कडा भयो, सासको नलीहरू एकदम यहाँनिरको सानो सासको नलीहरू खुम्चियो भने चाहिँ त्यो चाहिँ के भन्दा आस्थमा भयो, निमोनिया भएन। हाम्रो देशमा बार बार निमोनिया भनेर हाम्रो देशको बालबालिकाहरूले महिनै पछि किन एन्टिबायोटिक खान्छन् भन्ने कुरा एकदमै ठुलो छ। जति धेरै चर्को खोक्यो त्यति सिरियस भयो बालबालिका भनेर एन्टिबायोटिक खाने कल्चर छ, त्यो पनि ठिक होइन। र यो बार बार हुने यस्तो समस्या निमोनिया होइन, यो चाहिँ आस्थमाको समस्या हो। र यसको चाहिँ अब डायग्नोसिस कसरी गर्ने म अर्को एउटा सानो भिडियोमा भन्छु। हस् त, नमस्ते।